Good morning and welcome again back to the vlog. New day, new start. Is the last day. That's Monday today. हामी निस्केको 6 दिन जति भइसक्यो। So today we are leaving finally for Dharan र हाम्रो जुन दसैँको जुटो परेको थियो त्यो पनि सकिसक्यो। Today is Purne, so last day of Dashain also. We had a wonderful trip. तर हिजो फर्किँदा फर्किँदा के भयो भन्दाखेरि जुन जस्ट 3 घन्टाको बाटो हो क्या यहाँदेखि विमान, यहाँदेखि धरानसम्मलाई, बट हिजो बाटो क्लोज भइसकेको थियो, बाटोमा यस्तो पहिरो गएको थियो, के भएको थियो अगाडिको ब्लगमा हेर्नुभयो होला। So yes, today we are going to Dharan, let's go. मेरो भाइले 4 दिनदेखि एउटै लुगा लगाइरहेछ क्या होइन। मेरो ब्याग त प्रिटी सिम्पल, एउटामा चाहिँ जस्ट चार्जरहरू मात्रै हो, खासमा अरू केही पनि होइन। Stay in this Ganpati hotel and resort, a pretty good resort, decent kind of, मजाको लाग्यो, राम्रो लाग्यो। Now the next trip where I'm gonna go? Kathmandu, yes, soon. एउटा मात्रै छ त जुत्ता, खै अर्को? It's everything packed up भइसक्यो, loaded again. Now let's hit the road. तर त्योभन्दा अगाडि nobody has had anything, ब्रेकफास्टै खाएको छैन। ब्रेकफास्ट खाउँ अनि त्यसपछि हामी लागौँ। 2-3 दिनको हेभी वाटर रेनफल पछि चाहिँ it's like pretty sunny day. आज एकदम मजाको वेदर छ र धरानसम्मकै बाटोहरू चाहिँ सबै क्लिन छ अरे, कहीँ केही उयो छैन, मजाले पुगिन्छ भनेर भनिसक्नु भएको छ। So 10 o'clock now, 10, 11 कति 10 1 बजे पुगिन्छ ट्याक्कै।
By 2 o'clock होइन, अब बिचमा 1 घन्टा खाना खाने टाइम। लक्ष्मी पनि बन्छ नि,
सिन्धुली बजार आएपछि जहिले पनि मर्निङमा चाहिँ ब्रेकफास्ट हाम्रो लस्सी चल्छ, लस्सी एन्ड सुक्खा रोटी बेस्ट थिङ।
तिरेनु हाल्नु
पेट पनि हल्का हल्का ट्राभलिङ गर्दाखेरि, एन्ड that's a tip. तपाईँहरू ट्राभल गर्दै हुन्छ भने best thing to have in the morning is
थोरै हाल्नु
त्यो थोरै खाइ थोरै भाइ, यो 5 किलो मोटाइसक्यो, 10 किलो मोटाइसक्यो ट्राभल गर्दा गर्दा। प्लिज खानु त सकेको हो, बाफ रे बाफ। कतिवटा यताबाट 8वटा रोटी, यताबाट फेरि आयो तन्दुरी रोटी।
हुन्छ।
सिन्धुलीबाट फेरि हामी बाटो लागिसक्यौँ र now it's more कति 100-200 किलोमिटर होला है धरान।
लगभग एउटा उता भने लगभग 215, 20, 25
Yeah, that's all the kilometers we gonna travel. Pretty sunny day. जाउँ बाटोमा।
राखेर मान्छेलाई
पहिरो त कहाँ, यो बाटो पनि डेन्जरै गएको रहेछ नि, रुखहरू नै यता छ। बट अस्तिको पानीले not only अलिअलि मात्रै होइन, धेरै नै डिभास्टेट गरेको छ क्या बाटोहरूलाई। नेपालको बाटो अस्तिसम्म आउँदा चिल्लो थियो, अहिले आउँदाखेरि छैन चिल्लो, खाल्टाङ गुल्डुङ गाल्टाङ गुल्डुङ भइसक्यो।
बाटोमै खोला।
विमान आइसकेका छौँ एन्ड विमानबाट चाहिँ यो ठाउँबाट हामी we gonna go left, straight गयो भने चाहिँ हामी कहाँ पुग्छौँ?
कहाँ स्टार्ट गर्ने बर्दिवास पुग्छौँ नि। तर पेट्रोल पम्प खै
बर्दिवास हुँदै हामी तल्लो बाटो पनि छ, ए उता नै गयो त अहिले बाटोमा जति भेट्छ petrol pump.
छोड्नु,
So Katari 49 kilometers, Gaighat 102, Dharan 176।
गाडी रोक्यो ल। त अब भ्लग बनाउनु
के गर्नु रे?
यहाँ रोक्नु, म गाडी घुमाउँछु।
ए हिँड्नु न अब थर। क्विक स्टप हाम्रो हाइवेको बिचमा, यहाँ पुरा हामी थाइल्यान्ड आइपुगिसकेका छौँ। टोपी लाएर यस्तो लाएर। अब मेरो ड्राइभर सिट चेन्ज भइसकेको छ, ड्राइभर is change. ड्याडले कुदाउनु नपाएर साह्रो।
त्यो लगा
कटारी आइपुगिसकेका छौँ हामी अहिले। कुदाउनु मजा आइरहेछ। गाडी किनेको पैसा चाहिँ कसरी असुल भयो?
गाडी किनेर कहिले कुदाउनु पाएको थिएन, यत्रो हाइवे लामो बाटोमा कहिले कुदाएकै थिएन। धरान पनि तैँले लगिहाल्छ, त्यो थोत्रै गाडी चढेर हिँड्नुपर्छ मैले। बल्ल यति लामो बाटो कुदाउनु पाए त असुल भयो नि त।
ए तर बाबाले योपालि कुदाउने हो भने धरानबाट यहाँ बिच बाटो छ। एक्सक्युज मी, सिन्धुलीसम्म मै कुदाएँ अनि फेरि उतापट्टि यही ओखलढुङ्गा जाने बाटो, यहीँबाट माथि, यहाँबाट 1.5 घन्टामा उता पुग्छ, घुर्मी पुग्छ।
ओखलढुङ्गा जाने बाटो यो
12 बजिसक्यो एन्ड it's more के 2 घन्टा लाग्छ मजाले।
2 घन्टै भनौँ न।
गाडी पुग्छ, गाडी पुग्छ।
ओ ओ ओ ओ ओ
यत्रो भएको होइन, अहिले बिहान गएको, राति गएको होला कि अहिले यो पन्साइदियो।
यसरी पहिरो जताततै पहिरो गएको छ।
त्यही भएर हामी हिजो नहिँडेको हो क्या। खासमा मलाई थाहा थियो यही बाटो भनेको क्या मैले, त्यो पहिरो जान्छ यो ठाउँमा भनेर। गाईघाटमा तपाईँहरूलाई हार्दिक मङ्गलमय स्वागत छ। अब हामी गाईघाटमा हाम्रो अस्ति अधुरो न पुरा हुन नसकेको सपना, चिया खाने सपना पुरा गर्नेछौँ।
त्यहाँबाट हो
चिया चाहिँ खान्छु खान्छ आज, पर चिया खानु अगाडि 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 ऊ त्यो उयो अगाडिबाट यता।
बुझ्यो त
म पहिला गाईघाट पनि बसेको 1-1.5 महिना, तर गएन, 1-1.5 महिना बसिनँ मैले।
एउटा
यहाँबाट भित्र कटवाल चियामा गएर हामी चिया खानेछौँ।
कटुवाल अरे।
गाईघाटबाट हेर्दै हुनुहुन्छ भने चाहिँ कमेन्ट गर्नु होला, कटवाल दाईको चिया। खासमा ममलाई अस्तिदेखि चिया खुवाउँछु खुवाउँछु भनेको, अब खुवाउनै पाएको थिएन। चिया चाहिँ फेरि हाम्रो दाईकोमा पुरा उयो स्टाइलमा पाक्छ क्या, के भन्छ यसलाई दाई, दाउरा। दिनमा कति कप बेच्नुहुन्छ?
कपको त के हिसाब र छ, दुधको हिसाब डुलोको 150।
कति दुध? 150 लिटर। बिहानदेखि बेलुकासम्म चिया बेच्नुहुन्छ। हाम्रो चिया आइसकेको छ एन्ड टी is like डढेको दुधको चिया हुन्छ क्या, त्यही भएर टेस्टै छुट्टै मिठो हुन्छ यस्तो।
डरेको हो।
तपाईँ नखानुभएको?
तातो खानु सक्दैन नि, तातो खानै सक्दैन।
खानु न।
तातो I can't have बाबु।
कस्तो भयो चिया? मिठो चिया खाइयो। खासमा यो ठाउँ चाहिँ अलिकति अर्ग्यानिक छ क्या, अनि यहाँ चाहिँ प्रायः बिहान गाउँतिरबाट दाउरा बेच्नु आउनुहुन्छ, उहाँहरूलाई चाहिँ मेन स्टार्टअप गर्यो। तर पछिपछि got so famous, everybody has it like यो ठाउँमा चाहिँ। 1 o'clock and 1 बज्यो and now we are leaving for Dharan. 73 kilometers, 1 hour 38 minutes. The arrival time is 3 o'clock almost to Dharan. अब ड्राइभर चाहिँ किन चेन्ज भयो भन्दाखेरि ड्याडले अलिकति लामो यात्रामा गलिन्छ भनेर ड्राइभर चेन्ज।
गर्नु चाहिँ गल्या होइन, अझै पनि यहाँबाट धरान मात्रै त होइन, इलामसम्म पुजा भने म कुदाउनु सक्ने क्यापेसिटी इनर्जी अझै पनि छ मसँग है। तर पनि अहिले कुदाउनु नपाएर यो झ्यापझ्याप निदाएको देखेर मलाई निन्द्रा आयो कि, त्यही भएर मैले छोडिदिएको।
हाम्रो पेट्रोल लगभग लगभग एम्टी नै भइसकेको छ। So we are at fuel station. अनि कहाँ भन्दाखेरि बेल्टारमा छौँ। यो लटको तेल चाहिँ हाम्रो भाइरल दिदीको नाममा। आज हाम्रो तेल चाहिँ कति? 6000। तपाईँले फर्स्ट डे कति हजारको हाल्नुभयो?
7700
फर्स्ट डे 7700, मैले त्यसपछि 6700, त्यसपछि
5440 5500 भनौँ न लगभग।
अनि
त्यसपछि अब 6000
कति भयो ओभरअल?
आउँदैन नि म्याथमेटिक्स गर्नु न।
आउँदैन त नि
713 13 14,400 14,400 26,000को तेल हालिसकेको जम्मा।
26,000। तर 26,000को तेल लाग्दैन क्या खासमा, बाहिर लास्ट तैँले हाल्नै पर्छ नि। अब यो त मसँग हुन्छ, कुदाउनु पऱ्यो।
26,000को तेलमा 6,000को तेल यहाँ स्टक रह्यो भनेपछि त्यो लगभग 20,000को तेल त गएको हो नि त।
20,000। तर हामी त ओभर बाटो घुमेर पनि हो नि त,
तेल मात्रको हिसाब गरेर भने त मेरो गाडीको डिप्रिसिएसन, गाडी खिएको, गाडीको टायर खिएको चाहिँ कसले दिन्छ पैसा?
त्यो पनि हो। त्यो बुनले ए सर्भिस छ त्यहाँ। ओइ गाडी मेन्टेनेन्सको 5,000 रुपियाँले। फेरि कालो बादल आइसकेको छ। सो धरान पुग्ने बेलामा चाहिँ के हुन्छ भने त्यहाँ खोलाहरू तर्नुपर्छ क्या, कजवेहरू, त्यो बाढी आउने ठाउँहरू छ 3-4वटा। त्यहाँ गयो भने गाह्रो हुन्छ हामीलाई। त्यही एउटा म अलिकति रन्काएर पुगाउनु खोज्दैछु, पानी चाहिँ नपटाउनु, तर फेरि हामी इटरी झुम्का कता कता पुग्नुपर्छ। कोसीको बगरतिर आइसकेका छौँ, कोसी पुल।
पैसा लिन आऊ कोसीमा चढाउनुलाई।
आम्मामा यहीँबाट खोला कत्रो देखिरहेको छ यार।
तामिलनाडुले।
राम्रो पारेछ।
खोला पुरा बढेको छ एन्ड हिजो अस्तिभन्दा चाहिँ अलिक घटेकै छ। But also see you soon Koshi पुल। अब धरानमा पुग्नुलाई हामीलाई अझै 15 किलोमिटर।
कस्तो धेरै
धरान देख्नु थाल्यो है। आमा यहाँ त श्रमदान भइरहेको रहेछ त मेयर साहबको। Welcome to Dharan. And यहाँ ग्याबिन लगाउने काम हुँदैछ। म जहाँबाट सुरु गरेको थिएँ विश्वकर्मा मन्दिरबाट, त्यही ठाउँमा आएर गाडीलाई एन्ड पनि गरिसकेँ। Now we are heading towards हाउस। सबैजना अहिले भानुचोकबाट आफ्नो गन्तव्यतिर लाग्दै हुनुहुन्छ क्या। कोही टिका लाउनु, कोही घर फर्किरहेछन्, कोही काम फर्किरहेछन्, काठमाडौँ पोखरा कता कता हुन्छ सबैजना। So after long time Dharan, धरानको मौसम यस्तो छ। त इन्डिया कहिले जाने भाइ?
म अब 2 दिन पछि।
2-3 दिनपछि, किनभने यो इन्डियन हो नि त, इन्डियाको नागरिकता लिन जान आँटेछ मेरो भाइ। छैन भन् त, त इन्डियन होइन?
होइन, म आफ्नो कामले जानु आँटेको थिएँ, इम्पोर्टेन्ट काम।
के काम तेरो?
त्यो म भन्नु सक्दिनँ कि, अब सरप्राइज दिन्छु आएपछि।
हाम्रो भाइ चाहिँ जे भए पनि 50% नेपाली हो, 50% इन्डियन हो। हमारा घर आ गया है, हमारा घर। सामान बेसी भएर यस्तै हुन्छ क्या। यो पनि लग भाइ, लु लौ लौ लौ, हमको चिज।
हातमा होइन हौ।
कत्रो तरकारी हालिदिनु भएको त, अम्मम्मम्म, यत्रो तरकारी कहाँ खानु सक्छ? हो हो,
कति बेसी तरकारी हाल्नुभएको?
यस्तो भोक लागेको छ कि। सर्वेश, घरको खाना मिठो? ल टिका सुरु भयो हाम्रो बल्ल पूर्णेको लास्टमा।
सल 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 सल।
सायद सकिन आँट्यो टिकाको।
छैन, भोलिसम्म छ।